रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरमा खुसीले आउँछौँ, परमेश्वरमा खुसीले आउँछौँ। माग त दिनेछ खोजेमा पाउँछौँ, माग त दिनेछ खोजेमा पाउँछौँ। कति खाए औषधि, कति फाल्यौ पैसा, कति खाए औषधि, कति फाल्यौ पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। पिताको वचन जसले मनमा लिन्छ, पिताको वचन जसले मनमा लिन्छ, विश्राम दिनमा पिताले आशिष दिनुहुन्छ, विश्राम दिनमा पिताले आशिष दिनुहुन्छ। कति खाए औषधि, कति फाल्यौ पैसा, कति खाए औषधि, कति फाल्यौ पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ।
ग्रहण भइसक्यो, विश्वास दिनुपर्छ है। यशु मसीहको नाममा हुकुम गर्छु म, यो शरीरमा हात खुट्टा दुखाउने देखि अन्धीको चालहरू चलाउनु त जुनसुकै दुष्ट भूत आत्मा फौजा दुष्टात्मा अलस यो शरीरबाट यही समय यही घडी भर्खर भर्खर सबै गर। यो शरीर मसीहको शरीर हो, मसीहको शरीरमा तेरो कुनै अधिकार छैन, त्यसले कुनै चाल चल्न पाउने छैन। र जुन चालसँग आएको छ त्यो चालसँग दोबारा कहिले नफर्किने गरी मसीह येशूको नाममा यही समय यही घडी भर्खर भर्खर सबै मसीहको नाममा भूत फौजा दुष्टात्मा सबै। धन्यवाद पितालाई मसीह येशूको नाममा। यसकारण हे इस्राएलका घराना, होइन, पिताको जीवित वचन भनियो। यसकारण अब उहाँले इस्राएललाई भन्नुभयो, हामीलाई भन्नुभयो, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु भनेर परमेश्वर भन्नुहुन्छ। उसको चाल के छ, ऊ कसरी हिँडेको छ, उसको आत्मा के छ, उसभित्रको मन कस्तो छ, त्यो अनुसार म तिमीहरूलाई न्याय दिन आउनेछु। ठिकसँग छ भने ठिक न्याय हुन्छ, नत्र हुँदैन भनेर पिताको जीवित वचन भनेको छ। पश्चाताप गर, तिमीले सम्झ्यौ, पश्चाताप गर र आफ्ना सबै अपराधहरूदेखि फर्क।
मेरो मुख अलिकति।
तिमी आफ्नो अपराधबाट फर्क, तिमीले गरेका पापहरूदेखि तिमी फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन।
चालु।
यदि तिमीहरू पापबाट फर्केनौ भने तिमी पतन हुनेछौ, तिमी हराएर जानेछौ, तिम्रो अन्त्य हुनेछ। त्यसकारण तिमी आफ्नो पापबाट फर्क भनेर पिताको जीवित वचनमा भनेको छ। तिमीहरूले गरेका सबै अपराधहरू त्याग, होइन, तिमीबाट भएका सबै अपराधहरू, तिमीबाट भएका सबै गल्तीहरू, तिमीबाट भएका सबै त्रुटिहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ।
हेर त।
तिमीमा नयाँ हृदय ल्याऊ, नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इस्राएलका घराना, होइन? त्यो त उहाँले इस्राएललाई भन्नुभयो, तिमीहरू किन मर्छौ? पाप गरेकै कारणले इस्राएलीहरू मर्छन्, किनभने उनीहरूले पाप गरेका छन्। परमेश्वरको राज्यलाई उनीहरू रुचाउँदैनन्, परमेश्वरको सन्तानलाई उनीहरू रुचाएनन्। त्यसकारण तिमीहरू इस्राएलीहरू जस्ता नहौ, पाप नगर, पापबाट फर्क्यौ, आफ्ना पापहरूबाट तिमीहरू धोइयौ, पखालियौ, सचेत हौ भनेर पिताको जीवित वचन भनेको छ। परमेश्वर भन्नुहुन्छ पश्चाताप गरेर बाँच। यदि तिमी बाँच्ने हो, लामो आयु बनाउने पश्चाताप गर, आफूले गरेका गल्तीहरूलाई स्वीकार गर, क्षमा गर, पश्चाताप गर, अनि मात्रै जीवनमा उद्धार हुनेछ भनेर पिताको जीवित वचन भनिएको छ।
दाइले।
हितोपदेश 28:13 मा जाऊँ त।
आफ्ना पापहरू लुकाउनेको उन्नति
मोहन त्यहाँ घडी हेर्दा कति बजिरहेको छ।
11:36 46।
हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
धन्यवाद पितालाई म यसको नाममा। पिताको जीवित वचन भनियो, आफ्ना पापहरू लुगाउनेको उन्नति हुँदैन। जसले आफ्ना पापहरू लुगाउँछ उसको के त उन्नति हुँदैन, हैन।
कतिमा अरे? कहाँ?
जसले आफ्ना पापहरू लुगाउँछ, जो पापी छ, जसले पाप गरेको छ, जो अधर्मी छ, उसको कहिल्यै पनि उन्नति हुँदैन।
उपदेश 28 13।
र जसले स्वीकार गर्छ, त्याग्छ, जसले आफ्ना पापहरू, मैले यो पाप गरेको, पिता मसीहको नाममा मलाई क्षमा दिनुहोस्, मैले जानेन, गल्ती गरेँ, म अब गल्ती गर्ने छैन भनेर उसले फेरि पनि पितासँग माग्यो भने उसले कृपा पाउँछ, उसले आनन्द पाउँछ, उसले फेरि न्याय पाउँछ। तर उसले कहिल्यै पनि स्वीकार गरेन भने, हैन, परमेश्वर त भन्यो, हैन, ओठले मात्रै पुकार्यो र उसले परमेश्वरले देखाएको बाटोमा हिँड्न सकेन भने उसका पापहरू कहिल्यै पनि फिर्ता हुँदैनन्, उसलाई अनिष्ट भइरहन्छ, उसले सोचेको कुराहरू कहिल्यै पनि पुरा हुँदैन भनेर पिताको जीवित वचन भनेको छ। त्यसैले हामीहरू हाम्रा पापहरूदेखि मुक्त हुनुपर्छ, हामीले हाम्रा पापहरू त्याग्नुपर्छ, अनि मात्रै जीवन उद्धार हुन्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई म यसको नाममा। अयुबमा जाउँ त, अयुब 33मा
भेट्नै भेट्ने।
कति बजिरहेको छ हेर्नुहोस् त, कति बज्यो? 12 बज्नु लाग्यो नि। अयुब भेट्यो
कता छ भेटाएकै छैन।
भेट्टा भेट्दैन।
भेटाएँ मैले।
पेज नम्बर कति हो रे?
हामीले पढ्नु पुरै।
722।
722मा, त्यस्तैमा छ अयुब। अयुब 33मा हेरौँ, 33:27 हेर नानी, भेट्यो नानी? हेर त,
33को कति?
33:27मा हेर, पढ्न पहिला कहाँ टिक लेखाउँदैछ।
अनि त्यो मानिसहरू कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनु पर्ने पाइन।
धन्यवाद पितालाई मसीह येशूको नाममा। अनि त्यो मानिसहरू कहाँ आई भन्ने छ होइन, जस्तै पापी मान्छे भयो, परमेश्वरको राज्यमा आएर ग्रहण गर्यो र येशू मसीहको नाममा पिताले देखाएको काम उसले गरेन, पापै पाप गर्यो होइन, सबैसँग ऊ घृणा मात्रै गर्दै गयो, सबसँग झगडा गर्दै गयो भनेपछि उसले परमेश्वरतिर नगएर मान्छेतिर जान्छ
घाममा बसेर घाममा बसेर राम्रो देखिया।
उतै हो।
के। मैले यस्तो गरेको थिएँ अनि मैले ठिक न्याय पाएन, मलाई मसीहको नाममा ठिक न्याय भएन भनेर उसले भन्ने गर्छ।
हेर्न नि, यहाँ हेर्न, यहाँ हेर्न, यहाँ हेर्न क्यामेरामा।
मैले ठिक कुरालाई
हेर्नु,
कालो
बिगारेको छु, मैले पाउनु पर्ने पाइनँ, किनभने उसले परमेश्वरसँग
यो गोलो छ नि, यो
जा लगाउने हुन्छ,
क्षमा मागेन, मान्छे कहाँ गयो।
बाजेको खाप्टोमा परे।
मान्छे कहाँ गएपछि परमेश्वरले उसको कुरा सुन्नु भएन, त्यो परमेश्वरले चर्की गयो र उसले भनेका कुराहरू पुरा भएनन्।
जा लगाउने हुन्छ। हेर यहाँ दाब, यहाँ आउँछ, अलि माथि हो त्यहाँ
र उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनु भयो होइन।
स्याङ गर्दा देखिँदैन।
उसले अब त्यसले पाएन, नपाएपछि फेरि त्यो परमेश्वरतिर फर्क्यो, फर्किएपछि फेरि उसले पश्चाताप गर्यो। उसले पश्चाताप गरेपछि परमेश्वरले उसलाई के त मेरो आत्मालाई होइन, त्यो पाप गर्ने मान्छेको आत्मालाई मृत्युमा पर्नेदेखि जोगाउनु भयो, ज्योतिमा उपभोग गर्न म अझै जीवित रहनेछु। के त म परमेश्वरको वचनतिर फर्केँ भने म ज्योतिमा उपभोग गर्न अझै पनि जीवित रहनेछु, मैले परमेश्वरको प्रचार गर्न सक्नेछु, परमेश्वरको प्रचारक बन्न सक्नेछु भनेर पिताको जीवित वचन भनेको छ। त्यो के त पापबाट फर्कनु आवश्यक छ भनेर पिताको जीवित वचन भनेको छ। त हामी हरेक पापबाट फर्किनुपर्छ। मसीहको नाममा हामीले परमेश्वरको क्षमा माग्नुपर्छ, अनि मात्रै हाम्रो जीवनमा उद्धार हुन्छ। यदि हामी आफूले गरेका कुराहरूलाई परमेश्वरसँग मसीहको नाममा क्षमा माग्न सकेनौँ भने हाम्रो जीवनमा उद्धार हुँदैन। त्यसकारण हामी के त मसीहको नाममा क्षमा माग्न सक्नुपर्छ, अनि मात्रै उद्धार हुन्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। अब हामी के त यदि हामीहरूलाई हालत नआउने हो भने, हालत आउनबाट हामी बच्ने हो भने र हामी सधैँभरि आनन्दित र अनन्त जीवन बिताउने हो भने हामी के त पापबाट फर्कन आवश्यक छ। हामीले दुष्ट आत्मालाई मौका नदिने, पापबाट फर्किने। हामी के त येशू मसीहको नाममा परमेश्वरले देखाएको बाटोमा हिँड्ने, अनि मात्रै हामी पापबाट फर्कन्छौँ भनेर पिताको जीवित वचन भनेको छ। र जो मान्छे परमेश्वरबाट अलग हुन्छ, जो मान्छे परमेश्वरको वचनअनुसार हिँड्दैन र आफ्नो मन सफा गरेर परमेश्वरको ध्यानमा केन्द्रित हुँदैन भने त्यो पिताबाट अलग हुन्छ, त्यो मान्छे पापी हुन्छ भनेर पिताको जीवित वचन भनिएको छ। पिताबाट अलग हुनु नै पाप हो, किनभने जो मान्छे परमेश्वरको वचनबाट अलग हुन्छ त्यो पाप हुन्छ। हामी परमेश्वर सन्तानले पाप गरिरहँदैन, हामीले पाप गर्नुहुन्न भनेर पिताको जीवित वचन भनेको छ। अब रोमीमा हेरौँ, रोमी 5:12 हेरौँ त।
5:12
सोल्टीदेखि ग्रहण गर्ने।
यहाँ रे।
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
धन्यवाद पितालाई मसीह येशूको नाममा। रोमी 5:12 है, एकजना मानिसद्वारा पाप आयो। पाप ल्याउने मान्छे को हो भने आदम होइन। पहिला परमेश्वरले माटोबाट मान्छे सिर्जना गर्नुभयो। पहिला उहाँले पृथ्वीहरू बनाउनु भयो, आकाश बनाउनु भयो, सबै उहाँले बनाउँदै गएपछि उहाँले सातौँ दिनमा मान्छे बनाउनु भयो। र मान्छे बनाइसकेपछि उहाँले उसको लागि अर्को सङ्घ बनाउनु भयो, सङ्घ चाहियो। उसको लागि सङ्घ बनाउनलाई आफूले बनाएको मान्छेको नाम उहाँले आदम दिनुभयो।
मान्छेहरू त्यहाँको खाँदैन यहाँ
त्यो आदमलाई उहाँले बनाइसकेपछि अब आदमको लागि एकजना सङ्घ चाहियो र आदमलाई उहाँले मस्त निद्रामा
कसको?
पछाडि कुर्सीमा बसेका।
पार्नुभयो र आदमको शरीरबाट एउटा मासुको डल्लो र एउटा करङ निकालेर महिला बनाउनु भयो।
अनि के त?
र उसको सँगै त्यो महिलालाई राखिदिनु भयो।
को
अनि त्यो महिलाको नाम उहाँले हब्बा राख्नुभयो। अब आदम र हब्बा भयो।
कदम
अब आदम र हब्बाले परमेश्वरले के भन्नुभयो भने
विजयको मम्मी।
तिमीले यो बगैँचामा भएका एउटा असल र खराब ज्ञान दिने फल कहिल्यै नखानु, अरू सबै फल खान मिल्छ, असल खराब ज्ञान दिने फल कहिल्यै नखानु भन्नुभयो। तर आदम काममा बाहिर गयो, कता गयो आदम थाहा भएन। अनि पछि त्यो सर्प आयो एउटा, परमेश्वरको छल गरेर त्यो सर्प आयो, झुक्काइदियो सर्पले, महिलालाई झुक्काइदियो। किनभने तिमीहरूले यो असल र खराब ज्ञानका कुरा दिने फल तिमीहरू खायो भने तिम्रो आँखा खुल्नेछन्, तिमीहरू नाङ्गै छौ अहिले, तिम्रो आँखा खुलेका छैनन्, यो फल खाऊ आँखा खोल्छन्, त्यहाँ तिमीहरू कपडा लगाउनेछौ र तिमीहरू परमेश्वरबाट आशिषित हुनेछौ भनेर महिलालाई भन्यो। आदम आयो, आदम आएपछि अब उसको होइन, उसको शरीरबाट निकालिएको श्रीमती आउनाले उसले चाहिँ केही भनिहाल्यो। अनि पछि उसले खायो, नै भन्न नसकेर खायो र परमेश्वर खोज्दै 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 आउनुभयो, नाम बोलाउँदै आउनुभयो। उनीहरूका आँखा खुले, अनि खुलेपछि त्यस पछाडि परमेश्वरले उनीहरू नाङ्गै थिए, नाङ्गै भएपछि उनीहरूले अन्जिरका पातको उनले कपडा बनाए। अब त्यो पछि के भयो, कता गयो, कसरी च्यात्यो भन्ने कुरो सबै यसमा लेखेर उल्लेख हुँदैन। अनि त्यो अन्जिरका पातले उनी छोपिरहेको अवस्थामा भेटाए परमेश्वरले त्यसलाई रिसिनुभयो, गाली गर्नुभयो र श्राप गर्नुभयो। पुरुषलाई श्राप के दिनुभयो आदमलाई भनेपछि त सधैँभरि माटोमा काम गरेस्, तेरो जीवन माटोमै बित्नेछ, माटोमै आएको माटोमै जानेछ भन्नुभयो। त्यो हब्बालाई के भनिदिनु भयो, तँलाई प्रसव वेदना हुने बेलामा तँलाई लामो समयसम्म तँलाई छटपट्याउने होस्, तँलाई पीडा होस्, दुःख होस्, तँले दुःख सहेस् भनिदिनु भयो। सर्पलाई के भन्नुभयो, तँलाई मान्छेहरूले त माटोभित्रै बस्नेछस्, माटो खानेछस्, तँलाई मान्छेले कुल्चिनेछन् र तेरो मुखमा चाहिँ गोबर हालिदिनेछन्, मारेर फाल्नेछन् भनेर श्राप दिनुभयो। र दिइसकेपछि अब फेरि उनीहरू हेर्नुहोस्, परमेश्वरले आफ्नो सन्तानलाई कसरी हेर्नुहुनेछ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। अनि त्यहाँ फेरि उनीहरूका तिनी पातहरू च्यातिए, दुईजना नाङ्गै गए। अनि फेरि परमेश्वरले छालाका कपडा ल्याएर कहिल्यै नच्यातिने कपडा लगाइदिनु भएको छ। आफ्नो सन्तानलाई उहाँले कहिल्यै पनि छोड्नुहुन्न, त्याग्नु पनि हुन्न, तर उनलाई श्राप दिनुभयो फेरि त परमेश्वरको वचनभन्दा बाहिर गयो भने। त्यसकारण के हो त, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु आयो, पाप ल्यायो। हो त्यही संसारमा पाप फैलेर आज ठुलो महामारी भइरहेको छ। हेर्नुहोस्, यो संसारमा पापै पाप भएको छ, जसले गर्दामा ठुलो महामारी फैलिएको छ। र त्यही पापले गर्दा मृत्यु, जस्तै कोही मान्छेले गल्ती गर्यो, त्यसले पाप गरेर आउँछ, त्यो पापले त्यसलाई मृत्युमा लैजान्छ। मृत्युमा लग्ने को हो त? दुष्ट शैतान हो, भूतात्मा, फौजात्मा हो। त्यसले त्यसलाई दुष्ट आत्माले त्यसलाई मृत्युमा लग्छ, घटना घटाउनतिर लग्छ। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। आदमबाट पाप सुरु भयो र सबै मानिसमा पाप फैलियो र उनीहरू सबै पापी भए। व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो। पहिला मोसाको पालामा व्यवस्था आउनुभन्दा पहिला पाप थियो। त्यही पाप भएर जल प्रलय भयो। त्यहाँ परमेश्वरले नोआलाई भन्नुभयो, ठुलो एउटा जहाज बना, 3 तलाको 2 तलाको जहाज बना, त्यहाँ प्रत्येकको
हेर्न नि मेरो 5-6 वटा
मच्छर हो
जोडी जोडी राख, तेरा घर परिवार सबै बस, अब मैले सबलाई भस्म पार्दैछु भन्नुभयो।
मौरी
उनले त्यही गरे, जहाज बनाए, ठुलो जल प्रलय भयो, सबै पापीहरू भरि सब छोडेर गए। र जति त्यो डुङ्गामा थिए, त्यो जहाजमा थिए, तिनी पछि एक हप्ता पछाडि होइन, कति 21 दिन पछाडि भनेको छ, कहीँ कहीँ 15 दिन भनेको छ।
रातमा आउँछ नि
त्यस पछाडि त्यहाँ त्यो पानी सुक्दै गयो। पहिला ढुकुर गयो, ढुकुर गएर आयो, त्यो पानी कतिसम्म छ भनेको छ होइन, त्यो उत्पत्तिमा गएर हेऱ्यो भने त्यहाँ उसले त्यो पानी सबै सुक्यो, अब बस्ती बस्न लायक छ भनेपछि त्यो नोआले त्यो जहाजबाट प्रत्येकका जोडी जोडी छोडिदिनु भयो र फेरि त्यहाँबाट पैदा भएर यहाँसम्म आएको।
कति धेरै लागेछ
होइन, किरा हुन्।
अब फेरि परमेश्वरको राज्य छिटै आउँदैछ र त्यही अब छिटै आउने राज्यमा अब फेरि पापीहरू, पापी बढ्दैछ, त्यही पाप बढेको हुनाले नाश हुँदैछ।
किरा आँखामा बस्ने किरा रहेछन्।
अब कोही कताबाट नाश हुँदैछ, तर परमेश्वरका सन्तान विश्वास गर्नेहरूका लागि केही हुँदैन। फेरि जसले विश्वास गर्यो नि मलाई केही पनि हुन्न, मसँग येशू प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्यो, पापतिर गएन, धर्मतिर मात्र फर्क्यो भने केही हुन्न, ए मर्छु कि लाग्छ भने मर्छ।
हेर्नु बसिरह नानी, यो वाला बच्चा
हेर्नुहोस्, आफू मात्र होइन, त्यसले घर परिवारलाई पनि अनिष्ट बनाउँछ।
मौरीको बच्चा।
म खालिन्छ यत्रो महिनाको डल्लो तैँले खाए।
त्यसकारण परमेश्वर सन्तानले राम्रो कुरा सोचौँ, केही पनि हुँदैन भन्ने सोचौँ, राम्रो हुन्छ भन्ने सोचौँ। धन्यवाद पितालाई म येशूको नाममा।
याकुब 1:15 हेर्नु त,
कता फर्काइदिन्छु यता छ नानी।
भेट्यो नानी?
1:15।
याकुब कतिको कति?
1:15।
तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जमाउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
धन्यवाद पितालाई म यसको नाम हेर्नुहोस् है। पाप गरेपछि के हुन्छ भन्ने कुरो होइन, तर खराब इच्छाले गर्भधारण गरेपछि पाप ल्याउँछ होइन, पाप जन्माउँछ। अनि पाप पुरै बढेपछि के हुन्छ? त्यसले मृत्युमा लैजान्छ
याकुब 1।
होइन।
इच्छाले लेखिया त बसेको।
के त उसले पाप गर्यो भने त्यो मृत्युमा जान्छ। त्यस कारण पाप नगर्ने, जसले पाप गरेर क्षमा लिँदैन त्यो मृत्युमा जाने हो।
हेर्नु नि इच्छाले।
त्यो अहिले नजाला, पछि त्यो कहाँ जान्छ? अग्निकुण्डमा जान्छ। आफ्नो पापहरू त्यसले दिएन भने पछि हुन्छ, त्यहाँ आगोको भट्टीद्वारा चेक गरिनेछ त्यहाँ। धन्यवाद पितालाई म यसको नाममा। यशैया 59:2
एसिया 59को 2मा।
हेर्दा नि,
हेर, एसिया 59को 2।
कता छ?
प्रेरित मतीदेखि अगाडि,
यसैया मतीको अगाडि
प्रेरित मतीदेखि अगाडि अरे।
मती जसरी आयो, मुसी आयो, यस्तो छ नि।
मती कहाँ छ त्यो? मतीदेखि
ए मती आयो,
प्रेरितदेखि।
मलाकी आयो,
यशैया 59:2। धन्यवाद पितालाई म यसको नाममा।
प्रेरित
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्।
प्रेरित
यो माथाले कागज लगाउनु।
धन्यवाद पितालाई म यसको नाममा। जसले अधर्म गरेको छ त्यसको अधर्मले गर्दामा तिमीहरूलाई, ठिक छ हजुर, तिनीहरूलाई परमेश्वरबाट अलग गरेका छन् होइन।
के छ हजुर?
प्रेरित भेट्यो भेट्यो।
कहाँ हिँड्नुभयो?
यतै भाइ।
ए ल ठिक छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट
लेख्नु नानी,
एसिया एसैया
अलग गरेका छन् होइन। तिमीहरूका अधर्मले होइन, तिमीहरूले अधर्म गरेको कारणले अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ।
प्रेरित भेट्यो, प्रेरित पछाडि छ।
बसौँ
नै ठिकै छ, बस्नु।
होइन, के त? तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् होइन, तिमीहरूका अधर्मले।
बाजे।
मोहन ओछ्यान कति ल्याइदियो त?
ल्याइदेऊ बा।
धन्यवाद पितालाई म यसको नाममा।
मोहन भयो के?
तर तिमीहरूका अधर्मले होइन, तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरे। जसले पाप गरेको छ
माथि
त्यो परमेश्वरको नजिक कहिल्यै हुँदैन, त्यो अलग हुन्छ, परमेश्वरबाट अलग, परमेश्वर राज्यबाट अलग हुन्छ, परमेश्वर राज्यमा कहिले पनि हुँदैन।
पेज नम्बर कति हो सोध्न?
अनि त्यसलाई पार्ने सार्ने उ गर्ने हेर्ने
त्यसकारण तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ।
यहीँ त बस्नु त।
हाम्रो पापले गर्दामा होइन, हामीले गरेको पापले गर्दाखेरि हाम्रो मुहार पिताबाट छेकिएको छ। हामीले आशिष पाएका छैनौँ, हामी पीडा पाएका छौँ, दुःख पाएका छौँ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन होइन।
अहिले तिम्रो त बोल्थ्यो।
हामीले अधर्म गरेको कारणले हाम्रो कुरा
होइन, कुरा नगर न।
अहिले कुरा नगर्नु त, अहिले गर्नु कि, किनभने हामीले पाप गरेकै कारणले, हामीले अधर्म गरेको कारणले
अहिले आउँछु, अहिले भर्खर।
सोद्धा भए।
होइन, हामीले के त हाम्रा कुरा हामीले परमेश्वरसँग मसीहको नाममा क्षमा नमागेको कारणले हामीले पीडा पाएका छौँ, दुःख पाएका छौँ। त्यसकारण हामीले हाम्रा पापहरू क्षमा माग्नु पर्यो होइन। पिताको जीवित वचन भनेको छ, मान्छे मान्छेसँग होइन, परमेश्वरका सन्तान परमेश्वरकोसँग डराउने हो, येशूसँग डराउने हो। मान्छेसँग नडराएर केही हुँदैन, मान्छेले केही पनि गर्दैन हेर्नुहोस् होइन। त्यही भएर हामी के त परमेश्वरसँग नजिक हुने हो, परमेश्वरको डर मान्ने हो, आफूले गरेका गल्तीहरू परमेश्वरसँग क्षमा मागिहाल्ने हो। त्यो उरन्तिक पुत्र भन्ने सुन्नुभएको छ नि, यो उत्पत्तिमा छ। दुई भाइ छोरा थिए, कान्छोले सम्पत्ति माग्यो, गयो, कहाँ गयो थाहा छैन, सम्पत्ति सारा सकेर सक्यो। उसले त्यो आफ्नो त्यो राजकाजको सम्झ्यो, आफ्नो नोकरहरूले खाएको सम्झ्यो, मेरो घरमा त मेरा नोकरहरूले फालेको खान्थे, आफूले फालेको खान थाल्यो, सहरको जुठ उठाएर खान थाल्यो, यसरी खान्थे। अब म त मेरै घर फर्किनुपर्छ, मलाई मेरा बाले छोरो नभने पनि उनीहरूले फालेको चिज खाएर म बस्नेछु भनेर उसले सम्झ्यो। भनेको त उसले परमेश्वरको वचन सम्झ्यो। पहिला परमेश्वरमा आएको थियो, ऊ रिस डाह भयो, क्रोध भयो, उसले परमेश्वर छोड्यो गयो।
उसलाई दुष्टहरूले सताउन थाले, धेरै पीडा भयो। यसमा दृष्टान्तसहित भनेको छ वचनमा। भइसकेपछि उसले फेरि पिताको वचनलाई सम्झे, फर्क्यो। अनि फर्केर आइसकेपछि उसले म तपाईँको छोरो हुन लायक छैन, मलाई फालेका कुरा खान दिनुहोस्, म भोको छु, एक दिनसम्म खाएको छैन भने उसले। अनि भनेपछि उसले के गरिरहेको छ भने, धन्यवाद पितालाई म शेष। अनि उसले छोरो मऱ्यो भनेर माया मारेको छोरो फर्केर आयो भने, परमेश्वरले मबाट गएको छोरो फर्केर आयो भनेर उसलाई गुमा के अरे आफ्नो बाउले उमालो हालेको छ, मही खाएको छ। अनि त्यस पछाडि आएर उसले फेरि नयाँ कपडाहरू लगाइदियो, सुनको औँठी लगाइदियो र मोटा मोटा चाहिँ बाख्राहरू काट्यो, गाईहरू काटेर उसले खुवायो, भोज भतेर गरायो र उसको दाइ खेतबाट फर्केर आयो। उसको दाइले खेती किसानी काम गर्थ्यो, फर्केर आइसकेपछि उसले के भन्नुहुन्छ, यसले काम नगरे मान्छे हराएर सम्पत्ति बेचेको मान्छेलाई तपाईँले उमालो हाल्ने, मही खाने, यसलाई सुनको औँठी लगाउने, मलाई खै त अनि भनेर उसले डाहा गर्यो, झगडा गर्यो। अनि झगडा गरेपछि उसको बाउले के भन्यो, तैँले कहिल्यै पनि परमेश्वरको विषयमा सोधेनस्, परमेश्वर राज्यको विषयमा कहिल्यै सोधेनस्, तर काम मात्र भनिस्, काम मात्र गरिस्, त्यसकारण तैँले आशिष पाएनस्। यो हरायो, मैले यसलाई मऱ्यो भनेको छोरो फर्केर आएको थियो, तर यसले त कमसेकम परमेश्वरको वचनमा आयो, परमेश्वरको वचन सम्झ्यो, त्यसैले धन्यको तँभन्दा यसले आशिष पाउँछ भनेर पिताको जीवित वचन भनेको छ। त्यसले गर्दा हामी मसीहको नाममा पिताको अगुवाईद्वारा परमेश्वरको हामी काम गर्न सक्नुपर्छ, अनि मात्रै जीवनमा काम हुन्छ भनेर पिताको जीवित वचन भनेको छ। र हामीले हाम्रा पापहरू स्वीकार गरेनौँ भने पिताले हाम्रा कुरा सुन्नुहुन्न र हामी उहाँसँग नजिक हुँदैनौँ। दोस्रो इतिहासमा जाउँ।
टाइम लाग्छ म यो म उहिले बाली पछि जान्छु है।
अहिले भेटौँ।
के काम थियो र बाबु?
त्यही बाजे त्यो जान्ला थिएँ, त्यही कसले के गरिदिनु लागेछ भन्ने बुझ्न आएँ म।
अहिले भयो।
त्यो आजै हुन लाग्यो कारोबार बाजेको होइन नि?
होइन होइन,
त्यही त नि, को मान्छे हो लग्ने के हो तिनलाई के भनेर फेरि त्यही अब भेटेर बाटोमा भनेको थिएँ कि, त्यही भएर म आएँ फेरि यसो त्यही आएको थिएँ बैगसँग, फेरि यहाँ आएछु।
दोस्रो इतिहास 24:20 मा।
ल राजा है, ल जय हो, जय मसीह के भन्छ।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ। अब साँझतिर बसौँला।
यसो कुरा केही बुझिनँ मैले।
दोस्रो इतिहासमा जाउँ त,
अहिले कुरा बुझ्यो होइन।
साइलाको जग्गा होला नि, मैले त्यसरी बुझिएन।
दोस्रो इतिहास कतिको कति
शिक्षा दिने बेलामा कुरा गर्ने अगुवानी
के यता?
वा कतिको कति
है, म हेर्दैछु नानी। दोस्रो इतिहासको 24:20 मा।
24को 20
धन्यवाद पितालाई मसीह येशूको नाममा। दोस्रो इतिहास 24:20 मा, तर परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रिनु भयो होइन। यो त परमेश्वरको आत्मा, परमेश्वरको पवित्र आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि आउनुभयो।
कतिको
यो त जस्तै हिजो परमेश्वर पवित्र आत्माद्वारा दोहोऱ्याएर थिमा मेडम कहाँ आयो, अहिले सबै ठाउँ फिजियो नि त परमेश्वर हो, त्यस्तै उहाँ पनि उसको पुत्रमाथि आयो, हामीमाथि आयो। तिनी मानिसहरूका अघि खडा भएर भने, यहोवा यो भन्नुहुन्छ, तिमीहरू किन यहोवाका आज्ञा उल्लङ्घन गर्छौ?
बाँकी र बाँकी
जस्तै पिताले मूर्ति पूजा नगर, खराब कुरा नबोल, खराब बाटो नलाग भन्नुभएको छ नि, हो तिमीहरू किन उल्लङ्घन गर्छौ, यो नगर। किनभनेपछि उसको छोरोले उल्लङ्घन गरेको थियो, यहोयादाको छोरो जकरियाले उल्लङ्घन गरेको थियो, परमेश्वरको विरोध गर्थ्यो, उसले झगडा गर्थ्यो, डाहा गर्थ्यो होइन। अनि तिमीहरूको उन्नति हुने छैन, जसले विरोध गरेको छ होइन, कलह गरेको त्यसको उन्नति हुने छैन। जबसम्म तिमी क्षमा माग्दैनौ तबसम्म उन्नति हुने छैन। तिमीहरूले यहोवालाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। भनेको त परमेश्वरको वचनलाई, परमेश्वरलाई हामीले त्यागेको कारण परमेश्वरले हामीलाई पनि त्याग्नु भएको छ। त्यसकारण हामीले पिताले देखाएको बाटोमा हिँडौँ, येशू मसीहको नाममा पिताले देखाएको बाटोमा हामी हिँड्ने गरौँ, अनि मात्रै जीवनमा उद्धार हुनेछ भनेर पिताको जीवित वचनमा भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। पहिलो शमूएल 15:23 हेरौँ।
पहिलो
कति?
24को 20।
धन्यवाद पितालाई मसीह येशूको नाममा होइन। पहिलो शमूएल 15:23 भनियो, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। जसले मूर्ति पूजा गर्छ, जसले यशु मसीहको नाममा पिताले गरेका कामहरूलाई उल्लङ्घन गर्छ होइन, उसले के त तन्त्र मन्त्रको पाप गर्छ। तन्त्र मन्त्रको पाप गर्नु जस्तो एउटा हट्टी हुनु मूर्ति पूजा गर्नु खराब हो। जसले हट्टी गर्छ है, होइन परमेश्वर वचनले केही पनि हुन्न, यो दुईवटा कुराले पनि केही हुन्छ भनेर उसले उल्लङ्घन गर्यो। मसीहको नाम पिताले देखाएको बाटोमा ऊ हिँडेन, येशू प्रभु जस्तै हुन सकेन, ऊ येशूले गरे जस्तै काम गर्न सकेन भने के हुन्छ त? ऊ मूर्ति पूजा गर्नु त खराब हुन्छ। तपाईँले यहोवाको वचनलाई त्याग्नुभयो, त्यसैले यहोवाले पनि तपाईँलाई पापको पददेखि त्याग्नुभएको छ होइन। धन्यवाद पितालाई मसीह येशूको नाममा। त हामीले यहोवाको वचनलाई त्यागेको कारणले उहाँले हामीलाई गोठालोदेखि त्याग्नु भएको छ, प्रचारकदेखि त्याग्नु भएको छ। त्यसैले हामीले मसीह येशूको नाममा पिताले देखाएको बाटोमा काम गर्ने गरौँ, अनि मात्रै जीवनमा उद्धार हुन्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा।
यस्तो प्रेम गर्नुभयो परमेश्वरले हामीलाई, बहुताको जीवन पाछ विश्वास गरे उनलाई, बहुताको जीवन पाछ विश्वास गरे उनलाई। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। जसले गर्यो उनीमाथि विश्वास मानि गर, जसले गर्यो उनीमाथि विश्वास मानि गर, उनी मात्र बन्दछन् परमेश्वरले सन्तान, उनी मात्र बन्दछन् परमेश्वरले सन्तान। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। परमेश्वरका सन्तान बन्ने पाछ अधिकार, परमेश्वरका सन्तान बन्ने पाछ अधिकार। यो सत्य वचनलाई बनाऊ आफ्नो हार, यो सत्य वचनलाई बनाऊ आफ्नो हार। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। प्रभु येशूद्वारा नै शिक्षा पायौँ हामीले, प्रभु येशूद्वारा नै शिक्षा पायौँ हामीले। वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले, वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति।
चेला आज हामीलाई भन्नुभयो होइन, भन्नुभयो तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ भनेको छ होइन। धन्यवाद परमेश्वरलाई म यसको नाममा त ध्यान देऊ। हामी जब यो वचन सुन्दा हामीले ध्यान दियो होइन, यो भनेको अर्थ यसरी रहेछ कि आज साँच्चीकै हामीले ध्यान नदिँदा होइन, एकातिर हाम्रो संसारीमा छँदा हाम्रो ध्यान थिएन होइन, जहाँ जहाँ जे जे भन्छ त्यो त्यो दुगुर्थ्यो कि बिना ध्यानै दुगुर्थ्यो होइन, त्यसमा हामीलाई कुनै ध्यान केही बुद्धि न ज्ञान त्यसरी दोगुरेको थियो। आज साँच्चीकै पवित्र शास्त्रबाट कुरा बुझ्छ कि आजै पवित्र शास्त्रका कुरा हामीले ध्यान दिएर सुन्यो भने यसमा सबै सत्यता छ, सबै साँचो छ, सबै कुरामा विश्वास छ, किनकि त्यसैमा हामी ध्यान देऊ भनेको छ होइन। ध्यान देऊ आफ्ना सन्तानलाई होइन। परमेश्वरले यशु मसीहलाई जो पवित्र आत्मा दिनुभयो उहाँले आफ्नो चेलालाई भन्नुभयो होइन, आज हामीलाई भन्नुभयो ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ होइन, पाउँछौ। धन्यवाद पितालाई म येशूको नाममा। जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले तिमीहरूले पाउँछौ होइन। आज हामीले हरेक कुरा ठुला ठुला कुरा माग्छ होइन, दिने बेला परमेश्वरलाई सानो कुरा दिन्छ कि हामीले मन पनि सच्चा मनले दिन सक्दैन होइन, किनकि हामीले जुन मनले जति दिन्छ परमेश्वरलाई त्यही नापले परमेश्वरले हामीलाई बराबर गरिदिनुहुन्छ अरे होइन। त कि आज परमेश्वरले पनि यसरी नै वचनमा यो लेखेको छ होइन, कि सत्य मात्रै लेखेको छ कि हामी दिन सक्दैन त परमेश्वरबाट एकुरै मागिरहेको छ, मागिरहेको छ होइन, तब पनि पाइरहेको छ, तर नाप चाहिँ बराबर हुन्छ परमेश्वर भन्नुहुन्छ, वचनमा लेखेको छ। किनभने हामीले धेरै कुरा माग्दाखेरि हामीले जब सत्सङ्ग सङ्गतिमा जब शिक्षा लिडर मिटिङमा हामी जुट्न सकेन, हामी दिन सकेन, हामीले हाल्ने दानहरूमा पनि प्रशस्त गरी दिन सकेन कि यति भए हुन्छ, यो लोभ लाग्यो यतिमा राख्छु भन्ने पनि होइन कि परमेश्वरलाई दिने बेला खुल्ला मनसँग हामीले दियो, त्यसको हजार गुणा भएर हामीलाई आशिष परमेश्वर दिनुहुन्छ होइन। होइन, जुन नापले हामीले दिएको छ त्यति मात्रै पाउँछ, हामीले बढी पाउँदैन, किनभने हामीले दिने बेला धेरै दियौँ भने पाउने बेला धेरै पाउँछौँ, र दिने बेला थोरै दिएको छ, मन पनि थोरै दिएको छ, धन पनि थोरै दिएको छ, र हामीले गर्ने काम पनि थोरै गरेको छ परमेश्वरको भनेपछि हामीले धेरै मागेर पाउँदैनौँ। त्यही भएर होइन कतिलाई त होइन मैले भनेको कुरा पाइएन भन्न निराश पनि हुन्छ कि हामीले थोरै दिन्छ, माग्ने बेला धेरै माग्छ होइन। परमेश्वर हुनुहुन्छ जो नापले तिमीहरूले दिन्छौ त्यही नापबाट तिमीहरूले पाउँछौ होइन, आशिष चाहिँ त्यही नापबाट हामीले पाउँछौँ। परमेश्वरका सन्तान भएर पनि हामी जसरी परमेश्वरलाई दिन्छौँ मन, धन, दिमाग, बुद्धि, ज्ञान, र हामी सच्चा मनले कसरी परमेश्वरमा काम गरेका छौँ त्यसरी नै परमेश्वरले नै हामीलाई त्यही नापबाट हामीलाई आशिष दिनुहुन्छ। दिन्छ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन् बढी दिइनेछ होइन। धन्यवाद पितालाई मसीह येशूको नाममा। जसरी दिन्छौ त तिमीहरूले होइन त्यही नापबाट दिइन्छ, अझै बढी पनि दिइन्छ अरे होइन। परमेश्वरले हामीले जति दियो त्यति मात्रै दिनुहुन्न, अझै बढी गरी दिनुहुन्छ, किनकि परमेश्वर यति महान हुनुहुन्छ होइन। ताकि पहिल्यै त होइन एउटा गवाई मिना मिसले पनि भन्नुभएको थियो होइन, उता यो गवाई बर्दियाको भन्नुभयो कि चितवनको कताको भन्नुभयो कि त्यस घरको एउटा छोरा नि यति बिमारी गरे यति बिमारी गरे शरीर पनि हरेक किसिमको रोगले बोझले ग्रस्त भएको कि एउटै बिमारी नै हरेक नन्ना छन्नाको बिमारी के शरीरमा कहिले कहाँ दुख्ने कहिले कहाँ दुख्ने होइन, त्यो कामै गर्न नसक्ने अनि दिमागले काम नगर्ने, हिँड्नै नसक्ने, त्यस्तो साह्रै थकित हुँदा होइन आफ्नो सन्तानलाई त जस्तो भयो भने बचाउँदा पनि सबैलाई लाग्छ होइन। त त्यही पनि होइन धनी हुनुहुँदो होइन, गरिबको त होइन अलिकति त्यति धेरै लगानी त लगाउन सक्दैन होला, तर पनि परमेश्वरले चुनेको त जसरी पनि बाँच्छ। तर पनि होइन त्यहाँको त धन पनि हुँदो धेरै ठाउँमा दौडी धाप गरेर दौडी धाप गरेर।
सारा संसार मान्दछन्, परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। नमानौ कति हाम्रो जीवन सार, नमानौ कति हार, अब आयो हाम्रो जीवन सार। आऊ बढौँ सँगसँगै, नजिकै छ समुद्र पार। आऊ बढौँ सँगसँगै, नजिकै छ समुद्र पार। झरनाको पानीसँगै लहराई झराउन, झरनाको पानीसँगै लहराई झराउन, यो ठुलो संसारमा उनकै भर पराउन, यो ठुलो संसारमा उनकै भर पराउन। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छ। शैतान त के हो र, झनै पनि हार खान्छ। उनकै हौ सन्तान हामी, गन्तव्य हाम्रो एउटै हो। उनकै हौ सन्तान हामी, गन्तव्य हाम्रो एउटै हो। सत्यको आत्मालाई सुनि सुनाई हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनि सुनाई हामी हिँड्दछौँ। त्यसैले येशू प्रभुलाई अझ जीवित मान्दछौँ। त्यसैले येशू प्रभुलाई अझ जीवित मान्दछौँ। सत्यको आत्मालाई सुनि सुनाई हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनि सुनाई हामी हिँड्दछौँ। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छ।
टाउकोले छेकिन्छ।
वचनहरू लिएर यहोवातिर फर्क, परमेश्वरको वचनलाई सम्झेर हामीतिर फर्क। जस्तो हामीलाई हालत आयो होइन, थुप्रै समस्याहरू भयो भने परमेश्वरको वचनलाई ल्याएर फर्किने। जस्तै अब अहिले थुप्रै छ नि महामारीहरू भएको छ नि, त्यो विश्वास गर्नेहरूको लागि हो। विश्वास छैन, आफूभित्र विश्वासै भएन भने जति सम्झ्यो भने केही हुँदैन। फेरि हुन्छ भन्ने विश्वास हुनु पर्यो, विश्वास लिनु पर्यो, येशूका नाममा विश्वास लिनु पर्यो। जस्तै अब अहिले थुप्रै महामारीहरू छन् होइन, थुप्रै कुराहरू सुनेको छ भने भजन सङ्ग्रह 91:1 भनेको छ नि, म परमेश्वरको छत्र छायामुनि छु, मलाई केही पनि हुँदैन, म ठिक छु, म आराम छु, म सन्चो छु भनेको छ। भजन सङ्ग्रह 91:10 तिम्रो घर अगाडि कुनै अनिष्ट हुँदैन, तिमीलाई अनिष्ट हुँदैन, तिमी जहाँ जाने स्वर्गदूत हुनुहुन्छ, तिम्रो जीवनमा उद्धार हुनेछ भनेर पिताको जीवित वचन भनेको छ। त्यसकारण यहोवाका वचनहरू लिएर होइन, वचनहरू लिएर परमेश्वरतिर फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस्, हामीसँग जति पनि हाम्रा पाप थिए ती पापहरू सबै क्षमा गर्नुहोस् र हामी आफ्ना कोठाको अरे हामी आफ्ना ओठको फल चढाउन सकौँ र हामीले के त हाम्रो ओठले तपाईँको महिमा हामी प्रचार गर्न सकौँ, हामी तपाईँको महिमालाई अगाडि बढाउन सकौँ। त्यसकारण हामीले के त परमेश्वर वचनलाई सम्झिने, हरेक कुरा हामीले काम गर्दा परमेश्वरको वचनलाई सम्झिने, परमेश्वरको वचनतिर हिँड्ने, अनि मात्रै हाम्रो जीवनमा उद्धार हुन्छ भनेर पिताको जीवित वचनमा भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। यसैको 4 भनेको छ, तिमीहरू मबाट तर्की गएमा म तिमीहरूलाई तिनीहरू मबाट तर्की गएमा म तिनीहरूलाई क्षमा गर्नेछु, म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु। तर मान्छेहरू टर्की गएको छ, उसले नबुझेर गएको छ होइन, आफ्नो डाहाले गएको छ, रिस क्रोधले गएको छ भने पनि त्यसले क्षमा माग्यो भने म त्योतिर फर्किनेछु, त्यसलाई क्षमा गर्नेछु, म तिमीहरूलाई सित्तैमा प्रेम देखाउनेछु होइन, मैले फेरि तिमीहरूलाई सद्भाव देखाउनेछु, माया देखाउनेछु, किनकि मेरो रिस तिमीहरूदेखि फर्केको छ। यदि तिमीहरूले मसँग क्षमा माग्यो भने, मसँग माफी माग्यो भने, मेरो वचनअनुसार हिँड्यो भने म तिमीहरूलाई के त क्षमा दिनेछु भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। यो शरीर ठिक भइसक्यो, चङ्गा भइसक्यो। धन्यवाद पितालाई लाख लाख धन्यवाद छ मसीह येशूमा। पिता, यो सुन्दर दिन, सुन्दर समय, सुन्दर स्थानबाट यो शरीर, यो शरीर पवित्र, मन पवित्र, हृदय, यो सारा शरीर यशु मसीहको नाममा तपाईँको बलवान शक्तिले हातमा सुम्पिन्छु पिता, सुम्पिसक्नु पितालाई लाख लाख धन्यवाद छ मसीह येशूको नाममा। पिता, यो शरीर तपाईँको शरीर हो त पिता, मैले यशु मसीहको नामको अगुवाईद्वारा आज मैले तपाईँको छोरालाई मसीहको नामको अगुवाईद्वारा ग्रहण चङ्गाई गरिदिएको छु। तपाईँ पिता, यो मैले होइन, यशु मसीहको नाम तपाईँद्वारा भएको हो त पिता, तपाईँको छोराको हात खुट्टा दुख्ने एकदम देखि अन्धीको जति पनि सम्पूर्ण समस्याहरू मसीहको नाममा दूर बनाउनुहोस्, छाप लगाउनुहोस्, यसबाट स्वस्थ बनाउनु, निरोगी बनाउनुहोस्। भइसकेको पितालाई लाख लाख धन्यवाद छ मसीह येशूको नाममा। यो शरीर सधैँभरि तपाईँको महिमा जुट्ने बनाउनुहोस् र एकदम ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाएर तपाईँको राज्य विस्तार गर्नु कुरालाई अवसर बनाउनुहोस्, एकदम छाप लगाउनुहोस् पिता, गाउँघर वरपर समाजमा एकदम चकित बनाउने बनाउनुहोस् पिता। मसीहको नाम भइसकेको पितालाई लाख लाख धन्यवाद छ मसीह येशूमा। पिता, यो सुन्दर दिन, सुन्दर समय, सुन्दर स्थानबाट यो शरीर पवित्र पवित्र हृदय, यो सम्पूर्ण सारा सारा शरीर पवित्र स्थान तपाईँ बलवान आश्रम जे जति माग्छ पिता तपाईँ जीवित हाम्रो गुरु मसीहको नाममा म खुसी हुन्छु। र यहोवा परमेश्वर भन्नुहुन्छ होइन, के अरे आफ्नो सन्तानलाई
मैले भइसकेको छ।
परमेश्वरले कहिल्यै पनि दुष्टको
1132,
मृत्युमा अथवा होइन दुष्टको हातमा सुम्पिदिन सक्छु र म सक्दैन, तर तिमीहरू नयाँ गरी जन्मेको म हेर्न चाहन्छु। तिमीहरू नयाँ गरी जन्म्यौ, तिमीहरू नयाँ भएर काम गर, पुरानो कुरा त्याग, नयाँ गरी जन्म्यौ अनि मात्रै म तिमीहरू मेरो सन्तान हुनेछौ।
1150 छ त यहाँको।
त्यसकारण मैले तिमीहरूलाई दुष्टको मुखमा पर्न दिने छैन भनेर पिताको जीवित वचन भनिएको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा।
यता खोल्नु त चल्नु भयो बत्ती।
लुकामा जानु, लुका 13:3
लुका 13:3, लुका 13:3 भन्नु नि दाइ। धन्यवाद परमेश्वर पिता मसीहको नाममा म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। धन्यवाद परमेश्वर।
धन्यवाद पितालाई मसीह येशूको नाममा होइन, म तिमीहरूलाई भन्छु त त्यसो होइन, किनभने मैले मेरो सन्तानलाई दुष्टको पन्जामा कहिल्यै पनि म पार्दैन, किनभने म सधैँभरि तिमीहरूसँग रहनेछु। तर तिमीहरूले पश्चाताप गर, आफूले गरेका गल्तीलाई पश्चाताप गरेनौ तिमी नाश भएर जानेछौ। त्यसकारण तिम्रा गल्तीलाई पश्चाताप गर, तिमी नयाँ गरी जन्म्यौ अनि मात्र मेरो सन्तान बन्न सक्नेछौ, नत्र मनभित्र पाप भएर पापको पोको भएर तिमी निर्दोष ठहरिने छैनौ। त्यहाँ तिम्रो पापलाई मसीहको नाममा फाल, नयाँ गरी जन्मियो भनेर पिताको जीवित वचन भनेको होइन। त्यसैतिर
नानीलाई दिनु दिदी, दिन्छु बच्चा।
म तिमीहरूलाई भन्छु त्यसो होइन, तिमीहरूले पश्चाताप गरेनौ भने होइन, हामीले गल्ती गरिसकेपछि गल्ती गरेको कुरालाई हामीले पश्चाताप गर्नुपर्छ। यदि हामीले पश्चाताप गरेनौँ भने के हुन्छ त, हामी नाश भएर जानेछ। जसले गल्ती गर्यो त्यो नाश भएर जानेछ। त्यस कारण तिमी नयाँ गरी जन्म्यौ, परमेश्वरको कुरा बोल, राम्रो कुरा बोल भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। यो एलमा जानु त, यो एल भन्ने छ कि त्यहाँ 1222मा,
1200।
यो
है।
त्यो
हजुर, भेट्यो। कति कति?
2:12 हेर त।
2को 2को 12।
परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क।
धन्यवाद पितालाई मसीह येशूको नाममा। परमेश्वर घोषणा गर्नुहुन्छ होइन, अहिले पनि जस्तै गल्ती गरेको मान्छेले आफ्ना सम्पूर्ण हृदयले होइन, गल्ती गरिहाल्यो होइन, भनिहाल्यो, समस्या भयो, गल्ती गरिहाल्यो भने चाहिँ आफ्नो हृदय फेरि नयाँ बनाउने, मसीहको नाममा नयाँ गराउने र उदास बस्ने भनेको सबै ढोकाहरू झ्याल ढोकाहरू बन्द गरेर मसीहको नाममा पितालाई सम्झिने र रुँदै र शोक गर्दै मतिर फर्क, तिमीहरू फेरि मतिर फर्क, फर्केनौ भने नाश भएर जानेछौ, नष्ट भएर जानेछौ, सधैँभरि आगाको भट्टीमा परिने हुन्छ, आफ्ना पापहरू आफूले धुन सकेन भने। त्यसकारण तिमीहरू मतिर फर्क, शोक गर र फेरि म तिमीहरूतिर फर्किनेछु भनेर पिताको जीवित वचन भनेको छ। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाए, आफ्नो लुगा होइन, आफूले लगाएको कपडालाई सफा बनाएर होइन, आफ्नो मन सफा बनाएर तिमीहरूका परमेश्वरतिर फर्क, तिमी तिम्रो परमेश्वर फर्क, किनकि उहाँ अनुग्रहकारी दयामा भरपुर, रिस गर्नुमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउँदा उहाँ दुखित हुनुहुन्छ। के त उहाँ तिमीहरू परमेश्वरतिर फर्क्यौ भने, मसीहको नाममा फर्क्यौ भने उहाँ के त अनुग्रहकारी हुनुहुन्छ, दया गर्ने हुनुहुन्छ, भरपुर हुनुहुन्छ, रिस गर्नुमा ढिला हुनुहुन्छ र प्रेम गर्नुमा भरिपूर्ण हुनुहुन्छ। त्यसैले तिमीहरूलाई विपत्ति आउँदा उहाँ दुःखी हुनुहुन्छ। परमेश्वरले कहिल्यै पनि मेरो सन्तान पीडामा परोस्, मेरो सन्तानले दुःख पाओस् भनेर भन्नुहुन्न। त्यही हामी परमेश्वरलाई खुसी पार्नलाई येशू मसीहको नाममा पिताले देखाएको बाटोमा हिँड्नुपर्छ, अनि मात्रै जीवनमा उद्धार हुन्छ पिताको जीवित वचन भनेको छ। र हामीलाई अब हालत आयो भने दुष्टले हाम्रो पछाडि लागिरहेको हुन्छ, अनेक कुराहरू गरिरहेको हुन्छ दुष्टले। र हामी परमेश्वरको महिमामा आउने कुरो ढाँट्यो भने, आएन भने, मन नलाएर भित्रै मन सफा नबनाएर बस्यो भने उन्नति हुँदैन। भित्री मन सफा छैन भने होइन त्यो बसेकै उचित हुँदैन, किनभने उसँग दुष्ट आत्मा प्रयोग भइरहेको हुन्छ। किनभने त्यो पवित्र आत्मा अनुसार बस्नुपर्छ। मान्छेसँग मान्छेलाई खुसी पार्न कसैले पनि सक्दैन, मान्छेसँग मान्छे मान्छे बिचमा खुसी कहिले पनि हुँदैन। तर परमेश्वर सन्तानले परमेश्वरलाई मात्रै खुसी पार्ने हो। परमेश्वरलाई खुसी पार्यो भने सारा संसार खुसी हुन्छ। मसीहको नाममा हामीलाई पिताले हेर्नुहुन्छ। जो मान्छेसँग भित्री मनमै होइन भयो, उसले मन नलाई नलाई बस्यो भने उसको औचित्य हुँदैन। त्यसैले हामी के त मसीहको नाममा पिताले देखाएका कामहरू गर्न सक्नुपर्छ। जस्तै आज अब हामीलाई पनि आयो होइन, सब अब सरकारले नै गाना बजाना नगर्ने, धेरै भिडभाडमा नजाने र एक अर्काभित्र गाँसिएर नबस्ने भन्ने कुरो ल्याइसकेपछि परमेश्वरको कार्यक्रम त गर्ने, त्यो त परमेश्वरलाई पनि थाहा छ, फेरि विश्वास त छ होइन। भजन सङ्ग्रह अब 91 को 1 गयौँ भने पनि त्यहाँ होइन हामी परमेश्वर छत्र छायामुनि छौँ, हामीलाई कुनै रोग लाग्दैन अनि हाम्रो घर अगाडि अनिष्ट हुँदैन भनेर भनिएको छ। त्यो हुनलाई आफू सतर्क रहने हो। पहिले आफू सतर्क रह्यो भने अनिष्ट भएन।
यस्तो प्रेम गर्नुभयो परमेश्वरले हामीलाई, बहुताको जीवन पाछ विश्वास गरे उनलाई, बहुताको जीवन पाछ विश्वास गरे उनलाई। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। जसले गर्यो उनीमाथि विश्वास मानि गर, जसले गर्यो उनीमाथि विश्वास मानि गर, उनी मात्र बन्दछन् परमेश्वरले सन्तान, उनी मात्र बन्दछन् परमेश्वरले सन्तान। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। परमेश्वरका सन्तान बन्ने पाछ अधिकार, परमेश्वरका सन्तान बन्ने पाछ अधिकार। यो सत्य वचनलाई बनाऊ आफ्नो हार, यो सत्य वचनलाई बनाऊ आफ्नो हार। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। प्रभु येशूद्वारा नै शिक्षा पायौँ हामीले, प्रभु येशूद्वारा नै शिक्षा पायौँ हामीले।
प्रभु येशूद्वारा नै शिक्षा पायौँ हामीले।
वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले, वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले।
परमेश्वरले वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले।
परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर।
पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर।
बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति।
साथी हुँदैन हामीमा विपत्ति,
बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति।
संसारी साथी हुँदैन हामीमा विपत्ति, संसारी साथी
बुझ्नुहोस् संसारी साथी,